नमस्ते भाइ बहिनीहरू, आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 4 मा रहेको वंशाणुक्रम, त्यस अन्तर्गत पनि हामी आज छनौट प्रजननको बारेमा छलफल गर्छौँ। यसभन्दा अगाडिका कक्षाहरूमा भाइ बहिनीहरूले विभिन्न किसिमका जेनेटिक प्रविधिहरू पनि जानिसक्नु भएको छ। त्यस्तै मेन्डलका सिद्धान्तहरू पनि जानिसक्नु भएको छ। त्यहाँ पनि हामीले कसरी नयाँ सन्तानहरू कसरी उत्पादन हुन्छन्, कसरी बाबुआमामा भएका गुणहरू सन्तानमा प्रसारण हुन्छन्, ती कुराहरूको बारेमा छलफल गरेका थियौँ। आज हामी यस टपिकमा हामीले कस्ता खालका बिरुवाहरू अथवा जनावरहरू हामीले पाल्ने गरेका जनावरहरूमा आफूले चाहेका गुणहरू भएका कसरी जन्माउन सकिन्छ अथवा बाबुआमामा भएका गुणहरू सन्तानमा सर्ने हुँदा ती गुणहरूलाई कसरी यथास्थितिमा राख्दै अथवा उनीहरूमा भएका गुणहरू फेरि ती सन्तानहरूमा कसरी सारिन्छ र यो कस्तो खालको प्रजनन हो भनेर हामी छलफल गर्छौँ। यो छनौट प्रजनन भन्ने बित्तिकै भाइ बहिनीहरूलाई अलिकति त थाहा भइसक्यो। छनौट भन्नुको अर्थ के हो त? छानेर लिने, विभिन्न विशेषताहरू भएका जनावर तथा बिरुवाहरूमा हामीले आफूले चाहे जस्ता जुन चाहिँ हाम्रो दैनिक जीवनका लागि उपयोगी छन्, जुन चाहिँ हामीलाई दिनानुदिन बढाउँदै लाँदाखेरि फाइदा हुन्छ, त्यस्ता विशेषताहरू छानेर यदि हामीले प्रजनन गरायौँ भने नयाँ सन्तानमा ती गुणहरू सर्दै जान्छन् र ती शुद्ध नस्लको विकास हुन्छ। यसैले हामी आज यही प्रजननको बारेमा छलफल गर्छौँ। जस्तै यो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ विभिन्न खालका बिरुवाहरू छन्। यसमध्ये अब माउ बोटहरू छान्दाखेरि यो दुईटा अग्ला अग्ला बोटहरू छानियो अनि यी दुईटा अग्ला अग्ला बोटहरूको बीचमा प्रजनन गराउँदा फेरि जन्मने सन्तानहरू कुनै उनीहरूकै साइजका छन्, कुनै तिनीहरूभन्दा पनि अग्ला छन्, कुनै केही साना पनि छन्। यसरी हामीले दुईवटा माउबोटहरू छान्दाखेरि जस्तो हामीले चाहेका गुण, जस्तो यहाँ हामीले अग्लो गुण छान्यौँ, अब यो अग्लो गुणहरू अर्को जेनेरेसनमा जाँदाखेरि के भयो त? सबै अग्ला भएका त जन्मिँदैनन्, फेरि यही प्रक्रिया दोहोरिन्छ। फेरि यहाँ अर्को जेनेरेसनमा बिरुवाहरू उत्पादन गर्नका लागि यसबाट पनि फेरि अग्ला नै छानेर यसरी प्रजनन गर्दै जाँदाखेरि नयाँ विशेषता भएका शुद्ध नस्लका बिरुवा तथा जनावरहरू उत्पादन गर्न सकिन्छ। अब यहाँ चाहिँ एउटा प्रश्न छ, किसानहरूले धेरै दुध दिने गाई भैँसीको प्रजाति फैलाउन खोज्छन्, तर कसरी गर्ने होला त? यो कसरी गर्न सकिन्छ होला त? अब आफ्नो घरमा स्थानीय जातको गाई पालिरहेका छन्, भैँसी पालिरहेका छन्, त्यसले थोरै मात्रै दुध दिइरहेको छ, तर त्यहाँ कसै छिमेकीको गाउँमा, छिमेकीको घरमा चाहिँ धेरै दुध दिने गाई छ, अनि अब उनीहरूलाई पनि त्यस्तै धेरै दुध दिने, लामो समयसम्म बाँच्ने अनि लामो समयसम्म दुध दिइरहने गाईको प्रजाति फैलाउन चाहन्छन्। अब उनीहरूले त्यस्तो कसरी गर्न सक्छन् होला त? एकछिन सोच्नुहोस् है त भाइ बहिनीहरू, तपाईँहरूको गाउँघरतिर त्यसो गर्नको लागि के प्र्याक्टिस गरिरहेको देख्नुभएको छ त्यो पनि सोच्नुहोस् है, अनि हामी यसको बारेमा फेरि छलफल गर्छौँ। फेरि रमित भन्ने एकजना विद्यार्थीको कुरा गर्दैछ यहाँ, हेर्नुहोस् है त। रमितको बुवाले धेरै मासु उत्पादन गर्नका लागि स्थानीय जात र बोयर जातका मध्ये कुन बोकासँग उनको बाख्रालाई प्रजनन गराउँदा उपयुक्त होला भनेर यहाँ चाहिँ प्रश्न सोधियो। अब जस्तो हामीले गाउँघरमा पाल्ने विभिन्न प्रजातिका बाख्राहरूमध्ये कुनै प्रजातिका बाख्राहरू साना हुन्छन् अनि तिनीहरूबाट थोरै मासु उत्पादन हुन्छ, कुनै प्रजातिका बाख्राहरू चाहिँ धेरै मासु उत्पादन गर्न सक्ने भन्नाले उनीहरूमा चाहिँ ठुलो जात हुने अनि मासु पनि धेरै उत्पादन हुने हुन्छ। अब यस्तो गर्नका लागि अब रमितको बुवाले के गर्नु पर्ला त? यहीँ पनि यसरी देखाइएको छ नि, हेर्नु त, विभिन्न यहाँ यो एउटा खालको बाख्रा छ, यो अर्को खालको बाख्रा छ जुन चाहिँ उनीहरूको स्थानीय ठाउँमा पाइने। अनि यिनीहरू दुईटा बिचमा प्रजनन गराउँदाखेरि यो अलिकति भिन्न खालको भन्नाले यिनीहरूमा भएका गुणहरू, दुवैमा भएका गुणहरू, जस्तो कि हामीले मेन्डलको सिद्धान्तमा पढेका थियौँ नि, जस्तो क्रस प्रजनन गराउँदाखेरि, क्रस पोलिनेसन गराउँदाखेरि रातो फुल फुल्ने बिरुवा र सेतो फुल फुल्ने बिरुवा बीच क्रस पोलिनेसन गराउँदाखेरि हामीले हेर्दाखेरि त रातो फुल फुल्ने नै जन्मिन्छ नि हैन, प्रबल गुण जुन छ त्यो चाहिँ पहिलो वंशजमा देखिन्छ, तर त्यसभित्र त दुवै गुणहरू हुन्छ नि, रातो र सेतो हुन्छ, त्यसैले दोस्रो वंशजमा देखिन्छ भनेर पनि हामीले थाहा पाइसकेका छौँ। यहाँ पनि यिनीहरू गुणहरू दुवैका गुणहरू सन्तानमा सरिरहेको हुन्छ, तर एउटा मात्रै एक्सप्रेस भइरहेको हुन्छ बाहिर। फेरि त्यसलाई पनि अर्को सँग त्यसरी नै प्रजनन गराउँदै जाँदाखेरि शुद्ध गुणहरू सर्दै जान्छ। अनि जसले गर्दाखेरि जस्तो धेरै मासु उत्पादन गर्ने बाख्राहरू, जस्तै बोयर जातका बाख्राहरूले चाहिँ के गर्दो रहेछ, यिनीहरू चाहिँ उन्नत जातका बाख्राहरू हुन्, यी बाख्राहरूबाट चाहिँ धेरै मासु उत्पादन हुन्छ, जसले गर्दा स्थानीय जातका बाख्राहरूलाई बोयर जातका बोकाहरूसँग प्रजनन गरायो भने के हुन सक्छ त, अब अर्को वंशजमा ती गुण भएका सन्तानहरू जन्मिन्छन्। फेरि तिनीहरूलाई फेरि प्रजनन गराउँदा अझै भन्नाले त्यहाँ त एकैपटक सबै एउटै खालका त जन्मिँदैनन् नि त होइन। अनि त्यसै छान्दै छान्दै फेरि त्यही नै गुण भएकालाई मात्रै प्रजनन गराउँदै जाने हो भने चाहिँ शुद्ध नस्लको विकास गर्न सकिन्छ। त्यसैले यसमा चाहिँ हामीले के गर्नु पर्ला त, कुन प्रजनन उपयुक्त होला भनेर प्रश्न गरिरहेको छ। तपाईँहरूले पनि सोचेर भन्नुहोस् है त। अब हामीले यसरी जस्तो एक किसिमको भन्नाले जुन चाहिँ गुण हाम्रो लागि उपयुक्त छ अथवा मानिसहरूको लागि उपयुक्त छ, जसले गर्दाखेरि कृषि उपजहरूमा बढी उत्पादन हुन्छ, जसले गर्दाखेरि आफ्नो आय आर्जन वृद्धि हुन्छ भन्नाले धेरै फाइदा हुन्छ आफूलाई, त्यस्ता गुणहरू मात्रै छानेर प्रजनन गराउने गरिन्छ। अनि यसरी गर्दाखेरि के हुन्छ त, हामीलाई जुन गुणहरू अति नै हामीलाई चाहे जस्ता गुणहरू मात्रै छानेर प्रजनन गराउँदाखेरि त्यही मात्र फेरि अर्को वंशजमा अर्को वंशजमा गर्दै जाँदाखेरि त्यही गुण मात्रै विकास हुँदै जान्छ। जस्तो कि यहाँ चाहिँ एउटा जङ्गली तोरीको बोट देखाइएको छ। मानिन्छ यही तोरीको बोटबाटै सबै अहिले हामीले जति पनि प्रजातिका यिनी जस्तो काउली, ब्रोकाउली अनि बन्दा, रायो, गान्टे मुला, यिनीहरू जति पनि बिरुवाहरू उत्पादन भएका छन्, यो जङ्गली जातको जुन तोरीको बोट छ अथवा रायोको बोट छ, यसमै छानेर जस्तो कि अब फुल मात्रै भएका फुलका मात्रै गुणहरू लिएर यिनीहरूमा प्रजनन गराउँदै भन्नाले एउटा पछि अर्को वंश अर्को वंश, जबसम्म फुल धेरै फुलहरू मात्रै एकै ठाउँ भएको जन्मिँदैन तबसम्म त्यो प्रजनन गराउँदाखेरि काउलीको विकास भएको। त्यस्तै यसको काण्डलाई मात्रै ध्यानमा राखेर यसको काण्डलाई कसरी विकास गर्न, मोटो मोटो काण्ड कसरी ल्याउन सकिन्छ भनेर मोटो मोटो काण्ड भएका तोरीका बोट मात्रै छनौट गर्दै प्रजनन गर्दै जाँदा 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 भन्नाले धेरै वंशजपछि चाहिँ गान्टे मुलाको विकास भयो। त्यस्तै यसको एपाइकल बड जुन चाहिँ माथिपट्टिको बड हुन्छ त्यो बडलाई मात्रै फोकस गरेर त्यसमा पनि त्यस्तै धेरै वंशसम्म त्यही बडलाई मात्रै फोकस गरेर प्रजनन गराउँदाखेरि के भयो त, बन्दागोपी विकास भयो। यसरी विभिन्न खालका गुणहरूलाई एउटा गुणलाई मात्रै फोकस गरेर त्यही गुणलाई मात्रै छनौट गर्दै धेरै धेरै वंशसम्म प्रजनन गराउँदै जाँदाखेरि के हुन्छ त, नयाँ प्रजातिको विकास पनि हुन सक्छ। जस्तो हामीले इभोल्युसनको कुरा गर्दाखेरि पनि वंशानुक्रमका कुराहरू अनि त्यसपछि सँगसँगै हामीले त्यसमा चाहिँ विकासक्रमको क्रम विकासको सिद्धान्त अनुसार पनि यस्तो हुन्छ भनेर हामीले कक्षा 9 मा पनि पढिसकेका छौँ। यसै अनुसार यहाँ पनि दुवै कुराहरूलाई हामीले हेर्दाखेरि यो चाहिँ के रहेछ त, छनौट प्रजनन भन्नाले हामीले उपयुक्त जुन चाहिँ हामीलाई विशेष लागेको छ अब अथवा जुन विशेष गुण छ, जुन विशेषतालाई चाहिँ हामीले कन्टिन्युटी दिन चाहन्छौँ त्यही विशेषतालाई मात्रै छानेर यदि हामीले प्रजनन गरायौँ भने त्यो के हुन्छ त, छनौट प्रजनन हुन्छ। त्यस्तै जनावरहरूमा हेर्दाखेरि अहिले जति पनि कुकुरहरू छन्, विभिन्न प्रजातिका कुकुरहरू छन्, ती सबै जङ्गली कुकुरबाटै विकास भएका हुन्। तिनीहरूमा पनि एउटा पर्टिकुलर विशेषतालाई छान्दै तिनीहरूबीच प्रजनन गराउँदै जाँदाखेरि यसरी विभिन्न प्रजातिका कुकुरहरूको विकास भएको मानिन्छ। अब छनौट प्रजनन भनेको के हो त?
छनौट प्रजनन भनेको जस्तो कि यो चित्रमा हेर्नुहोस् है भाइ बहिनीहरू, यो जब प्राचीन कालमा मकैहरू यस्तो मकै फल्थ्यो है, यही मकैको जुन चाहिँ गोलो दाना छ अथवा ठुलो दाना छ, त्यो दानाहरू छनौट गरेर फेरि मकै रोप्दाखेरि कस्तो मकै फल्यो त, त्योभन्दा केही नजिक ठुल्ठुला दाना भएको घोङ्गा लागेको मकै फल्यो। अनि यसमा पनि फेरि अझ सबभन्दा राम्रो जसमा चाहिँ धेरै दानाहरू लागेको छ, दाना पनि गोलो खालको छ अथवा ठुलो ठुलो दानाहरू छ, त्यस्तो दाना भएको मकै छानेर रोप्दाखेरि फेरि अर्को जेनेरेसनमा के भयो त, अझै ठुलो घोङ्गा पनि फल्यो, अझ राम्ररी विकास भएका दानाहरू भएको मकै फल्यो। हो, यसरी नै गर्दै जाँदाखेरि अहिले चाहिँ एकदमै चाहे जस्तै कृषकले चाहे जस्तै मकै उत्पादन गर्न सके। हो, यसरी विशेष गुण अथवा विशेषताहरू भएका माउ बोट अथवा माउ जनावरहरू छानेर तिनीहरूको बीचमा प्रजनन गराई आफूले चाहे जस्ता विशेषता भएका जीवहरूको उत्पादन गर्ने प्रक्रिया नै के हो त, छनौट प्रजनन हो। जहिले पनि जस्तो आफूलाई उपयुक्त लाग्ने, आफूलाई फाइदा हुने, जुनबाट धेरै उत्पादन गर्न सकिन्छ त्यस्ता विशेष गुणहरू छानेर ती विशेषताहरूका आधारमा प्रजनन गराई नयाँ सन्ततिहरू उत्पादन गर्ने प्रक्रिया के हो त, छनौट प्रजनन हो। अब भाइ बहिनीहरू, छनौट प्रजननको उद्देश्य के हो त? छनौट प्रजननको मुख्य उद्देश्यहरू के के छन् त? यसमा चाहिँ के हुन्छ त, जीवका विशेष विशेषताहरूको आधारमा प्रजनन गर्नु हो। भन्नाले जुन चाहिँ आफूले चाहेको छ, जुन चाहिँ फाइदाजनक छ अथवा जुन चाहिँबाट धेरै उत्पादन गर्न सकिन्छ, जुन चाहिँबाट रोग प्रतिरोधात्मक क्षमताहरू विकास भएका हुन्छन्, त्यस्ता खालका विशेष विशेषताहरू छानेर प्रजनन गर्नु मुख्य उद्देश्य यसको हो। अनि त्यस्तै यसमा चाहिँ के हुन्छ त, विशेष विशेषताहरू भएका आमाबाउ छानेर प्रजनन गराई आफूले चाहे जस्ता बोट बिरुवा र जनावरहरू उत्पादन गर्नु, आफूलाई जस्तो चाहिएको छ त्यस्ता बिरुवा र जनावरहरू उत्पादन गर्नु। अनि त्यस्तै अब सबै भन्नाले हामीले यसभन्दा अगाडिको कक्षामा जेनेटिक प्रविधिबाट जिन्सहरू ट्रान्सफर गरेर एउटा जीवमा भएको जिन अर्को जीवमा ट्रान्सफर गरेर आर्टिफिसियल्ली जुन हामीले नयाँ भेराइटीका जीवहरू उत्पादन गर्न सकिन्छ भन्ने कुरा जेनेटिक टेक्नोलोजीमा हामीले जुन पढेका थियौँ त्यो चाहिँ अलिकति खर्चिलो आधुनिक विधि भयो, जसलाई चाहिँ एकदमै टेक्निकल म्यान पावर चाहिन्छ। तर यहाँ चाहिँ प्राकृतिक रूपमै अवस्थित भएका वंशाणुगत गुणहरू छानेर प्राकृतिक प्रजनन नै गराएर त्यसमा कुनै हामीलाई नयाँ टेक्नोलोजी युज गर्नु परेन, प्राकृतिक रूपमै प्रजनन गराई त्यस्ता विशेषताहरू भएका जीवहरू उत्पादन गर्नु पनि यसको चाहिँ मुख्य उद्देश्य हो, जसले गर्दाखेरि प्राकृतिक प्रजननलाई नै जोड दिइरहेको हुन्छ। अब कसरी गरिन्छ त छनौट प्रजनन? छनौट प्रजननको प्रक्रिया के हो त? यसमा सबैभन्दा पहिला चाहिँ के गरिन्छ त, आफूलाई आवश्यक अथवा जसले गर्दा जुन चाहिँ एकदमै उपयुक्त छ, जुन चाहिँ एकदमै लाभदायक छ, त्यस्ता विशेष गुणहरू अथवा विशेषताहरू छानिन्छ। उक्त विशेषताहरू आफूलाई त्यस्तो चाहिएको छ भनेर छानिसकेपछि त्यस्ता विशेषता भएका जनावरहरू अथवा बिरुवाहरू ठुलो जनसङ्ख्याबाट हामीले केही मात्र छानिन्छ। जस्तो कि ल हेर्नुहोस् है, यो यहाँ चाहिँ कुकुरहरू छन्, धेरै कुकुरहरू छन् नि, तर जसमा चाहिँ यस्ता थोप्ले कुकुर छ नि, जुनमा कालो कालो थोप्ले भएको यस्तो स्पटेड डगहरूको मात्रै विकास गर्नु मन लाग्यो। यो कालो थोप्ला भएको सेतो कुकुरमा कालो थोप्ला भएको कुकुर विकास गर्नु मन लाग्यो भने अब यति धेरै पपुलेसन, धेरै खालका कुकुरहरूबाट यही गुण मात्रै भएका कुकुरहरू दुईटा छानियो। अब यी दुईटा कुकुरहरूको बिचमा प्रजनन गराउँदाखेरि फेरि जन्मने सन्तानहरूमा अब कसैमा अलि धेरै थोप्ला छ, कसैमा केही मात्रामा छ, अनि यस्ता खालका कुकुरहरू जब जन्मिन्छन् फेरि यसबाट पनि अर्को वंशजको लागि यसमा सबैभन्दा धेरै जुनमा काला थोप्लाहरू छन् त्यस्ता कुकुरहरू एउटा दुईटा कुकुरहरू जुन चाहिँ मेल र फिमेल कुकुरहरू छानिन्छ र फेरि यिनीहरूको बिचमा प्रजनन गराइन्छ। जबसम्म यो चाहिँ आफूले चाहे जस्तो जन्मिँदैनन् सन्तानहरू तबसम्म यसरी नै छान्दै प्रजनन गराउँदै गरिन्छ र आफूले चाहे जस्ता विशेषता विकास भइसकेपछि त्यसलाई चाहिँ रोकेर अनि त्यसमा चाहिँ के गरिन्छ त, जस्तो व्यापारीकरण गर्ने भए बजारमा बेचिन्छ अथवा त्यसैलाई कन्टिन्यू खेतीपाती गर्नलाई प्रयोग गरिन्छ। त्यस्तो खालका प्रक्रियाले हामीले छनौट प्रजनन गरिन्छ। यसमा सबभन्दा पहिला के गरिँदो रहेछ अरे, सबभन्दा पहिला विशेष गुण छानिन्छ। छानिसकेपछि त्यो ठुलो जनसङ्ख्याबाट ती विशेषता भएका बिरुवा अथवा जनावर छानिन्छ। त्यसपछि तिनीहरूको बिचमा के गरिँदो रहेछ, प्रजनन गराइन्छ। अनि प्रजनन गराइसकेपछि जब त्यो अब मैथुनी प्रजनन हुँदाखेरि त त्यहाँ त भेरिएसन आइहाल्छ होइन, भन्नाले परिवृत्ति देखिन्छ। जस्तो एउटै गुण भएका त सबै जन्मिँदैनन् नि, एउटै बाबुआमाबाट जन्मेका सन्तान एउटै हुन्छन् त हुँदैनन् नि होइन, कोही कस्ता कोही कस्ता हुन्छन्। त्यसमध्येबाट पनि अब फेरि जुन चाहिँ आफूले चाहेको हो त्यही गुणलाई मात्रै छानेर, जस्तो यहाँ स्पटेड डगलाई छानेर प्रजनन गराए जस्तै फेरि त्यही गुणलाई मात्रै छानेर फेरि प्रजनन गराउने, अझै पनि अब आयो कि आएन त्यतिसम्म कन्टिन्युसली त्यो चाहिँ के गर्ने त रिपिट गर्दै गएर त्यस्ता विशेषता पुरै आफूले चाहे जस्तो विशेषता नआउन्जेलसम्म त्यसलाई चाहिँ नियमित भन्नाले निरन्तर रूपमा प्रजनन गराइराखेर नयाँ गुण भएका जीवहरू उत्पादन गरिन्छ। अब छनौट प्रजननका फाइदाहरू के छन् त? यसो गर्दाखेरि के फाइदा हुन्छ? छनौट प्रजनन किन गर्नु? यसमा मुख्य रूपमा चाहिँ कृषि उपजहरूको उत्पादनमा वृद्धि हुन्छ। किन भन्दा जस्तो अघि हामीले हेरेका थियौँ नि, मकैको बोटमा साना दाना फलेर अनि एउटै घोगामा पनि टाढा टाढा दाना लागेको मकै रोपेर उम्रिँदाखेरि कति कति उत्पादन होला त? अनि त्यसलाई फेरि अझै धेरै भन्नाले एउटै घोगामा धेरै दानाहरू पोटिला दाना भएका मकै उत्पादन गर्न सकियो भने त्यसमा धेरै उत्पादन हुन्छ कि त्यो अलिअलि दाना मात्रै लागेको मकैबाट धेरै उत्पादन हुन्छ त? अभियसली जसमा धेरै दानाहरू छन्, जसमा ठुलो घोगा छ त्यसबाट धेरै उत्पादन हुन्छ। त्यसले गर्दाखेरि के हुने भयो त? अब जुन हामीले त्यसरी छनौट प्रजनन गरेर त्यसरी विकास गरेको मकै रोपेर हामीले त्यसबाट के गर्न सक्यो त? धेरै लाभ उठाउन सकिन्छ भन्नाले उत्पादनमा वृद्धि गरेर आय आर्जनमा पनि वृद्धि गर्न सकिन्छ। त्यस्तै कुनै जनावरहरूमा जन्मजात रोगहरू आइरहेको हुन्छ। अब ती रोग नलाग्ने खालका बिरुवा तथा जनावरहरू छानेर त्यो रोग प्रतिरोधात्मक क्षमता भएका बिरुवा तथा जनावर छानेर हामीले यदि ती बिरुवाहरूबीच अथवा जनावरहरूबीच प्रजनन गरायौँ भने अब नयाँ बन्ने जीवहरू नयाँ सन्ततिहरूमा के हुन्छ त? त्यो रोगसँग लड्न सक्ने क्षमता विकास भएको हुन्छ, जसले गर्दा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पनि मद्दत गर्छ। त्यस्तै कुनै जीवहरूले के गर्छन्, अब धेरै मासु उत्पादन पनि गर्न सक्छन्, धेरै समयसम्म दुध दिन सक्छन्, तर तिनीहरूको छोटो आयु चाहिँ छोटो हुन्छ। भन्नाले कुनै जीवहरू अब 3-4 वर्ष बाँचेर उनीहरूले धेरै समयसम्म दुध दिइराख्यो भने चाहिँ फाइदा हुन्छ कि त्यो दुध दिने धेरै दुध दिन्छ तर छिट्टै मर्यो भने फाइदा हुन्छ त। त्यसैले अब धेरै लामो समयसम्म बाँचेर धेरै दुध दियो भने पो हामीलाई फाइदा हुन्छ त होइन? हो, त्यसैले त्यस्ता खालका जीवहरू उत्पादन गर्नको लागि जुन चाहिँ गाईहरू, जस्तो एउटा गाईले धेरै दुध दिन्छ, अर्को गाई लामो समयसम्म बाँच्छ तर थोरै दुध दिन्छ भने के गर्नु पर्यो त? त्यो राम्रो भन्नाले ती राम्रा गुण भएकालाई मात्रै छानेर अब हामीले धेरै समयसम्म बाँच्ने गुण छानेर प्रजनन गराउनु पर्यो, धेरै दुध दिने पनि अनि लामो समयसम्म बाँच्ने पनि भनेर त्यसरी हामीले अब के गर्न सकिन्छ त? रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि गराउन सकिन्छ, धेरै दुध पनि दिने भयो, लामो समयसम्म पनि बाँच्ने भयो। त्यस्तै अर्को चाहिँ चाहेका विशेषताहरूको बाहुल्यता बढाउन सकिन्छ। भन्नाले यदि हामीले कुनै गुण यो चाहिँ एकदमै उपयोगी छ भनेर चाह्यौँ भने, भन्नाले हामीलाई त्यस्तो लाग्यो भने के गर्न सकियो त? त्यस्ता खालका गुण, उपयोगी गुणहरू मात्रै भएका धेरै जीवहरू उत्पादन गर्न सकिने भयो। अब यसका छनौट प्रजनन गर्दा फाइदा मात्रै हुँदैन, केही बेफाइदाहरू पनि हुन सक्छ। ती बेफाइदाहरू के होलान् त? जस्तो छनौट प्रजनन गर्दाखेरि त पुरै नेचुरल्ली हुन दिइरहेको हुँदैनौँ। हामीले कुनै पनि बोट बिरुवाहरू बिचमा प्रजनन गर्नका लागि पनि हामीले छानेका मात्रै विशेषतालाई मात्रै ध्यान दिएर गरिरहेका छौँ नि, यसमा पूर्ण रूपमा मानव हस्तक्षेप हुन्छ, जसले गर्दाखेरि अब कुनै गुण त मानवले चाहेका नचाहेका गुण पनि त उपयोगी हुन सक्छन्। जस्तो हाम्रो प्राकृतिक रूपले हेर्दाखेरि त्यस्तै हाम्रो पारिस्थितिक पद्धति कायम राख्नको लागि ती गुणहरू पनि आवश्यक हुन सक्छन्। तर हामीले के खोज्यौँ त हाम्रो मात्रै फाइदा भन्नाले मानिसले चाहिँ आफ्नो मात्रै फाइदाका लागि त्यस्ता विशेषताहरू मात्रै छान्यो भने के हुन सक्छ त? ती नचाहेका गुणहरू सबै जीवहरूबाट हटेर जान्छ अनि जसले गर्दाखेरि जैविक विविधतामा पनि ह्रास आउन सक्छ। त्यस्तै सङ्क्रामक रोगहरू जुन चाहिँ हामीले जुन अब जन्मजात रोगहरू हुन्छन् नि, ती रोगहरू चाहिँ अब त्यही जातिलाई मात्रै हामीले प्रजनन गराउँदै गयौँ भने त उसमा भएका जुन आनुवंशिक रोगहरू हुन्छन् त्यो त सर्दै सर्दै जाने भयो नि त, अनि जसले गर्दा सबै जीवहरूमा फैलन सक्ने भयो। अनि त्यस्तै यो छनौट प्रजननमा प्राय जसो के हुन्छ त, धेरै जसोमा चाहिँ एकदम नजिकको नाता भएका जीवहरूसँग मात्र प्रजनन गराइन्छ, जसले गर्दा ती आनुवंशिक रोगबाट पीडित हुने सम्भावना अझै धेरै हुन्छ। जस्तो हाड नातामा भनिन्छ नि हैन, नजिकको सम्बन्ध भएका, जस्तो अब एउटै आमा बाउबाट जन्मेका सन्तानहरू बिचमा प्रजनन भयो भने त्यो आमा बाउमा जे रोग छ त्यो बच्चामा सर्ने भयो, त्यसपछि नाति नातिनामा सर्ने भयो। त्यस्तै भन्नाले जीवहरूमा जनावरहरूमा पनि त्यही माउबाट सर्दै सर्दै जाने भयो नि त। हो, त्यसले गर्दाखेरि त्यसमा त्यो आनुवंशिक रोगहरूबाट पीडित हुन सम्भावना पनि बढ्दै जान्छ। अब यो छनौट प्रजनन विभिन्न तरिकाले गर्न सकिन्छ। छनौट प्रजननका विभिन्न विधिहरू छन्। त्यसमध्ये यहाँ चाहिँ हामीले के के छन् त, इनब्रिडिङ, लाइन प्रजनन अथवा लाइन ब्रिडिङ, स्वपरागसेचन, सेल्फ पोलिनेसन र क्रस ब्रिडिङ गरेर चार प्रकारका छन्। जस्तो यहाँ चित्रमा पनि देखाइएको छ, एकपटक हेरौँ है त। ब्रिडिङ गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा चाहिँ सिलेक्टिभ ब्रिडिङमा हामीले अगाडि नै प्रक्रिया त थाहा पाइसकेका छौँ। सबभन्दा पहिला पर्टिकुलर क्यारेक्टर भएको जीवहरू छनौट गरिन्छ होइन। यहाँ पनि के गरिएको छ ल हेर्नुहोस् है, यसमा यो पिक्चरमा एकचोटि हेरौँ। यहाँ चाहिँ एउटा प्रजातिका ब्लड लाइन ए भनेको छ नि, एउटै समूहमा पर्ने यी दुईटा जीवहरू छनौट गरियो, अर्को समूहमा पर्ने यिनीहरू छनौट गरेको छ। यिनीहरूलाई अब यिनीहरू दुईटा बिचमा मेल र फिमेलमा प्रजनन गराइसकेपछि जुन सन्तानहरू जन्मिएका छन् ती सन्तानहरूबाट फेरि के गर्न सकियो त, प्रजनन गराउन सकियो। हो, यसरी यो के हुन्छ त, आफूले चाहेका गुणहरू छान्दै प्रजनन गराउँदै गर्छ। हो, यसमा चाहिँ अब इनब्रिडिङमा के हुन्छ, लाइन ब्रिडिङमा के हुन्छ, स्वपरागसेचनमा के हुन्छ, हामी चाहिँ यसको बारेमा छलफल गरौँ। यो एउटा मेल बिरुवा, हामीले सपोज एउटा मेल जीव हो अनि यो फिमेल जीव हो। यसबाट हामीले के लिनेछौँ, एउटा भाले र अर्को के छ, पोथी छ, जसमा हामीले चाहेका भन्नाले जस्तो यसमा चाहिँ यसले चाहिँ यो पनि हामीले चाहेको गुण भएको एउटा भाले हो, भाले जीव हो, यो पनि यो पोथीमा पनि हामीले चाहेकै गुणहरू छन्। अब यी दुईटा बीचमा प्रजनन गराउँदा, जब हामीले यी दुईटा बीचमा प्रजनन गराउँछौँ, प्रजनन गर्ने बित्तिकै के हुन्छ त, यसबाट त सन्तानहरू जन्मिन्छन्। यी सन्तानहरूमा जस्तो यो पोथी जन्मियो, अर्को भाले जन्मियो, अर्को फेरि भाले जन्मियो, त्यस्तै अर्को पनि धेरै जन्मिएछन् सन्तानहरू हैन। अब यीनीहरू त माउ हुन् नि त हैन। अब यो माउ भाले र पोथीबाट जन्मेका यी पहिलो वंशजका सन्तानहरू भए, यो चाहिँ पहिलो वंशजका सन्तानहरू भए। अब यिनीहरू एउटै बाउआमाबाट जन्मे भनौँ न, यिनीहरूलाई हामीले एउटा भालेलाई बाउ र पोथीलाई आमा सम्झ्यौँ भने यो दुईटाबाट जन्मेका यो एउटा के छ, यो पोथी हो, फेरि यो भाले हो। यिनीहरू बिच नै फेरि प्रजनन गरायौँ हामीले है। यसै भित्र एउटै हाड नाताभित्र भनौँ न, यिनीहरूबाट जन्मेको हो नि त। अब हामीले हाम्रो भाषामा भन्नाले मानिसको उसमा तुलना गर्दाखेरि के हुन्छ त, दिदी भाइ अथवा दाजु बहिनी त्यस्तो भयो होइन। हो, त्यसरी अब यिनीहरूको बिचमा प्रजनन गराएर अब के हुन्छ त, फेरि सन्तान जन्मिन्छ। सन्तान जन्मिँदाखेरि के हुने भयो त, यहाँ फेरि भाले पोथी पनि जन्मिन सक्यो, भाले र पोथी विभिन्न खालका जन्मिए। यस्तो खालको प्रजननलाई हामी के भन्छौँ त, इनब्रिडिङ भन्छौँ। भनेको आफ्नै क्लोजली रिलेटेड, एकदमै धेरै नजिकको सम्बन्ध भएका एउटै नजिकको सम्बन्ध भनेको आफ्नै बाबुआमाबाट जन्मेका पनि हुन सके होइन। हो, त्यस्ता सन्तान जस्तो हाम्रो गाउँघरमा के प्र्याक्टिस छ त, बाख्राहरू अब बाख्राले जन्माएको पाठो हुन्छ नि, त्यो बोका भयो, अनि त्यस्तै पाठीहरू जब म्याचुर हुन्छन् तिनीहरूकै बिचमा पनि के गरिन्छ त, प्रजनन गर्ने चलन हुन्छ। त्यसो गर्दा अब जन्मने सन्तानमा चाहिँ के भयो त, तिनैमा भएका गुणहरू आउने भएन नि त। त्यसलाई चाहिँ त्यस्तो खालको प्रजननलाई के भनिन्छ त, इनब्रिडिङ भनिन्छ। अनि जस्तो यहाँ पनि यो दुईटा बीच प्रजनन गराइयो, यस्तै अरू दुईटा बीच प्रजनन गराइयो, फेरि सन्तानहरू जन्मिए, यो चाहिँ इनब्रिडेड सन्तानहरू भए। अब यो इनब्रिडिङ किन गरिन्छ त? इनब्रिडिङ गर्नुको कारण के हो त? इनब्रिडिङ गर्नुको कारण चाहिँ जस्तो अब मेरो सन्तानहरूमै यस्तो राम्रो राम्रो गुण छ भन्नाले हामीले जन्माएका घरमै भएका उसमा चाहिँ राम्रा गुणहरू छन् भनेर त्यसलाई मात्रै छानेर त्यसकै मात्रै स्थापना गर्नको लागि चाहे जस्ता विशेषताहरू भएका जीवहरूको स्थापना गर्नका लागि चाहिँ इनब्रिडिङ गरिन्छ। यो चाहिँ अब जस्तो फेरि मैले अब फेरि के भयो, अर्को वंशजमा पनि यहीँबाट छानेर अब जुन चाहिँ विशिष्ट गुणहरू छन्, जुन चाहिँ हामीले चाहेका गुण छन्, सबैमा हुन्छन् भन्ने छैन। यो चाहिँ के हो त, मैथुनिक प्रजनन भएकाले त्यहाँ चाहिँ के हुन्छ, मैथुनिक प्रजनन हुँदाखेरि भेरिएसन देखिन्छ। किन भन्दा त्यहाँ चाहिँ क्रसिङ ओभर हुन्छ नि त होइन, जुन हामीले अगाडिको च्याप्टरमा पनि पढिसकेका छौँ। मियोसिस विभाजन भएर जब ग्यामेट फर्मेसन हुन्छ त्यति बेला चाहिँ के हुन्छ अरे, त्यहाँ चाहिँ जिनहरू एक्सचेन्ज हुन्छ नि त, हो नेचुरली एक्सचेन्ज भइरहेको हुन्छ, जसले गर्दाखेरि सबैमा त्यो हामीले चाहेका गुण हुन्छन् भन्ने छैन। त्यसैले फेरि यसमा गर्दाखेरि के हुने हो त, अब त शुद्ध नस्लको जीवहरू उत्पादन हुने भयो। त्यसैले यो इनब्रिडिङमा के हुन्छ त, समान गुण भएका सबै शुद्ध नस्लका जीवहरू जन्मिन्छन्। अब अर्को विधि भनेको लाइन ब्रिडिङ छ अथवा लाइन प्रजनन। यो पनि यसमा के हुन्छ, यसमा पनि शुद्ध गुण नै छानिएको हुन्छ हैन, तर एकदमै नजिकको आफ्नै भन्दा पनि केही अलिकति टाढाको नाताहरूसँग भन्नाले जस्तो कि यहाँ चाहिँ के भयो, यो भाले र पोथी छन्। अब यिनीहरूले जन्माएको सन्तानहरू, यसबाट जन्मेका सन्तानहरू हुन्छन्। अनि फेरि अर्कोतिर यो छ भन्नाले यिनीहरूबाट पनि जस्तो यो एउटा बाजेहरूबाट जन्मेका सन्तान भए, यो अर्को बाजेबाट जन्मेका सन्तानहरू भए, यिनीहरू बिचमा जुन सन्तान यिनीहरूले जन्माएका सन्तानहरू जुन छन् तिनीहरूको अब फेरि यसमा पनि यसले पनि सन्तानहरू जन्माइरहेको छ हैन। यिनीहरूको अब यो चाहिँ क्लोजली रिलेटेड भन्दा पनि जस्तो आफ्नै दाजुभाइ दिदीबहिनी भन्दा पनि भन्नाले एउटै बाबुआमाले जन्माएका सन्तानहरू भन्दा पनि त्योभन्दा अलिक टाढाको सम्बन्ध, जस्तै अब दुई भाइका छोराछोरी भनौँ न, जस्तो कि अब एउटै बाजे बजै एउटै हो तर सन्तानहरू चाहिँ के हुन् त भन्नाले आफ्ना बाबुआमा चाहिँ फरक खालका हो, त्यस्ता खालका बिचमा प्रजनन भएर जुन जन्मिन्छ त्यसलाई चाहिँ के भन्छौँ त हामी लाइन ब्रिडिङ। यसरी बच्चा जन्माउने प्रक्रियालाई चाहिँ के भनिन्छ त लाइन ब्रिडिङ भनिन्छ। अब यसबाट पनि यसरी जन्मियो। फेरि यो लाइन ब्रिडिङमा के पनि हुनसक्छ भन्दा जस्तो पहिलेकै माउ भालेसँग अब थर्ड जेनेरेसनमा जुन जन्मेको पोथी छ यसलाई पनि प्रजनन गराउन सकिन्छ। यहाँ चाहिँ जस्तो भनौँ न हामीले भन्दाखेरि बाजेसँग नातिनी अथवा बजैसँग नाति, यसरी प्रजनन गराइयो भने यसलाई चाहिँ के भनिन्छ त लाइन ब्रिडिङ भनिन्छ। आफ्नै हाडनाताभित्र तर धेरै नजिकको होइन, केही टाढाको, त्यस्तो खालको ब्रिडिङलाई के भनिन्छ त लाइन ब्रिडिङ भनिन्छ। यसमा चाहिँ के हुन्छ त, यसबाट के फाइदा हुन्छ र के बेफाइदा हुन्छ? यो लाइन प्रजनन जस्तो यहाँ हेर्नुहोस् है, यसमा पनि के छ, यी कुकुरहरू छन् नि होइन, यिनीहरूबाट जन्मेको सन्तान यो भए, अनि त्यसपछि अर्कै फेरि अर्को सन्तान छ नि, यो चाहिँ सपोज काका, मामा अथवा अरू कुनै, तर एउटै आफ्नै वंशजभित्रको तिनीहरूको बिचमा प्रजनन गराएर फेरि नयाँ सन्तान जन्माइन्छ। यस्तो खालले के हुन्छ त, यसमा चाहिँ जुन हामीले इनब्रिडिङ गर्दाखेरि जति शुद्ध नस्लहरू हुन्छ त्यसमा चाहिँ केहीसम्म चाहिँ के हुन्छ त, यसको दरलाई चाहिँ घटाइरहेको हुन्छ भने। तर के फाइदा हुन्छ भन्दाखेरि यसमा चाहिँ शुद्ध नस्लमा हुने जुन जीवहरूमा देखा पर्न सक्ने आनुवंशिक अस्वस्थताको जोखिमहरू हुन्छ नि, त्यसलाई चाहिँ घटाउनलाई मद्दत गर्छ। जस्तो कुनै जीवमा चाहिँ त्यो रोग चाहिँ आनुवंशिक रोग नै हुन्छ, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा, अर्को जेनेरेसनबाट अर्को जेनेरेसनमा सर्दै गइरहेको हुन्छ नि त। हामीले यदि इनब्रिडिङ गर्दाखेरि त क्लोजली एकदमै नजिकको हुँदाखेरि त्यस्तो नभएर के हुनसक्छ त, यसमा चाहिँ अलिक टाढाको हुने हुँदाखेरि ती चाहिँ घटाउन सकिने सम्भावना हुन्छ। अनि त्यस्तै अब यसले चाहिँ के गर्छ त, जस्तो हामीले इनब्रिडिङमा एकदमै शुद्ध नस्लको विकास गर्न सक्छौँ भन्यौँ नि, तर यसबाट चाहिँ शुद्ध नस्लको विकास नहुन पनि सक्छ। किन भन्दा जस्तो यहाँ त अब हुन त एउटै वंशजका अथवा बाउ आमा हुन्, तर उनले चाहिँ अर्को फेरि अर्कैतिरको महिला अथवा पुरुषसँग बिहे गर्यो भन्नाले अर्को भाले अथवा पोथीसँग बिहे गर्दा यहाँको क्यारेक्टर पनि आइरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि के हुन्छ त, ती विशेषताहरू चाहिँ केही मात्रामा शुद्ध हुनको सट्टा ती पनि मिक्स भएर आउने हुँदाखेरि के हुन्छ, शुद्ध नस्ल विकास गर्न नसक्ने पनि सम्भावना हुन्छ। अब जसरी हामीले जनावरहरूमा अथवा विभिन्न किसिमका घरपालुवा तथा जङ्गली जनावरहरूमा यी लाइन ब्रिडिङ र इनब्रिडिङ गर्न सकिन्छ, त्यो चाहिँ अब बिरुवाहरूमा कसरी हुन्छ त? त्यो चाहिँ इनब्रिडिङै हुँदाखेरि कस्तो खालको हुन्छ त बिरुवामा भन्दा हामीले यो चाहिँ के हुन्छ त, स्वपरागसेचन। यो स्वपरागसेचनको बारेमा त भाइ बहिनीहरूले कक्षा 8 मा पनि पढ्नु भएको छ। अनि यो स्वपरागसेचन भनेको के हो त? हामीले स्वपरागसेचनमा के हुन्छ, बिरुवाहरूको रिप्रोडक्टिभ अर्ग्यान कुन हो रे? हो, फुल हो हैन। भन्नाले यसमा कुनै फुलहरूमा भाले अङ्ग मात्रै अथवा पोथी अङ्ग मात्रै हुन्छ भने कुनै बिरुवाहरूको फुलमा भाले र पोथी दुवै अङ्गहरू एउटै फुलमा हुन्छ। हो, त्यस्तो अवस्थामा सपोज यो एउटा फुल हो हैन, यसमा पोथी अङ्ग र भाले अङ्गहरू दुवै एउटै फुलमा छन्। के छ, जस्तो यो भाले अङ्गमा के छ, एन्थर छ। यो एन्थर छ, एन्थरले के गर्छ त, परागकणहरू उत्पादन गर्छ। अनि यो पोथी अङ्गमा के हुन्छ, यो माथिको भागलाई के भन्छौँ हामी, यो भागलाई हामी के भन्छौँ, स्टिग्मा भन्छौँ। अब के हुन्छ त, स्वपरागसेचनमा के हुन्छ भन्दा यो एउटै फुलभित्र भएको भाले अङ्ग अथवा भाले अङ्गको एन्थरमा भएको परागकणहरू विभिन्न माध्यमबाट पोथी अङ्गको स्टिग्मासम्म पुग्ने काम हुन्छ। भन्नाले त्यहाँ त के भयो त, यहाँ त प्रजनन केमा भयो त, भिन्न भिन्न फुलमा होइन, एउटै बिरुवाको भिन्न भिन्न फुलमा पनि होइन, अनि एउटै प्रजातिका छुट्टा छुट्टै बिरुवामा पनि होइन। यहाँ चाहिँ के भयो त, एउटै फुलभित्र भएका भाले अङ्गमा भएको परागकणहरूलाई पोथी अङ्गको स्टिग्मासम्म पुर्याएर यहाँ चाहिँ के हुने भयो, यसरी प्रजनन हुने भयो। भन्नाले उही फुलको भाले ग्यामेट र उही फुलको पोथी ग्यामेटहरू बीच मिलन हुन्छ। जब यो परागकणहरू स्टिग्मामा जान्छन्, फेरि त्यो परागकणले के गर्छ त, भाले ग्यामेट उत्पादन गर्छ र यहाँ भएको एगसँग फर्टिलाइजेसन गर्छ र के हुन्छ त, बिउ उत्पादन हुन्छ। यसमा के हुने भयो त, यो फुलमा जस्तो गुण छन् त्यही गुण मात्रै आउने भयो नि त अर्को बिउमा त। अर्को बिउ उमार्दाखेरि के हुने भयो त, त्यही जुन गुण छ मात्रै आउने भयो, अरूसँग क्रस भएन नि त। यस्तो खालकोलाई के भनिन्छ त? स्वपरागसेचन। यसरी स्वपरागसेचन गराउँदा त्यो बिरुवाको जुन गुणहरू छन् त्यही मात्रै सर्दै जाने भयो, अरूसँग क्रस नभएको कारणले गर्दाखेरि बिरुवाहरूमा शुद्ध नस्लको विकास गर्न सकिन्छ यो स्वपरागसेचन विधिबाट। यो स्वपरागसेचन विधि चाहिँ के हुन्छ त? प्राकृतिक रूपमै हुन्छ। किन भन्दा यो स्वपरागसेचन केवल ती बिरुवाहरूमा हुन्छ जसको फुल चाहिँ के हुन्छ? दुई लिङ्गी हुन्छ भन्नाले दुवै भाले र पोथी अङ्गहरू एउटै फुलमा हुन्छ, त्यसमा मात्रै हुन्छ। यो पनि अर्को किसिमको के भयो त? हाम्रो छनौट प्रजननको विधि भयो। अब यसपछि छनौट प्रजननको अर्को विधि के छ? क्रस प्रजनन। क्रस प्रजनन भन्ने बित्तिकै हामीले के बुझ्छौँ त? एउटै खालका जीवहरू होइन, केही फरक खालका जीव भन्नाले उस्तै स्पिसिज नभएर फरक स्पिसिजमा पनि हुन सक्यो। फरक गुणहरूलाई लिएर प्रजनन गऱ्यौँ भने त्यस्तो खालको प्रजननलाई हामीले के भन्छौँ त? क्रस प्रजनन भन्छौँ। यो क्रस प्रजननको बारेमा चाहिँ हामी अर्को कक्षामा छलफल गर्छौँ। अब भाइ बहिनीहरूले आजको कक्षामा के के सिक्नुभयो केही प्रश्नहरूबाट पनि छलफल गरौँ है त। पहिलो प्रश्न रहेको छ, गाई भैँसीमा एउटै बाबुआमाबाट जन्मेका सन्तानहरू बीच पनि प्रजनन गराइन्छ, यो कुन किसिमको ब्रिडिङ होला? कुन किसिमको होला ल भन्नुहोस् त? Cross breeding, inbreeding, line breeding र स्वपरागसेचन मध्ये कुन चाहिँ हो? हो, यो चाहिँ इनब्रिडिङ भयो। किन भन्दा आफ्नै बाबुआमाबाट जन्मेका सन्तानहरू बीच प्रजनन भइरहेको छ। अब अर्को प्रश्न, रातो फुल भएको बिरुवाहरू कायम राख्नको लागि कृषकले रातो फुल फुल्ने केराउका बिरुवाहरूलाई मात्रै छनौट गरी खेती गरे। यस्तो गर्नका लागि कुन छनौट प्रजनन उपयुक्त होला? ल, यसमा चाहिँ cross breeding, inbreeding, line breeding र स्वपरागसेचन मध्ये कुन चाहिँ प्रजनन विधि चाहिँ ठिक होला त? उनलाई त्यही रातो फुल फुल्ने मात्रै बिरुवाहरू मन पर्यो। अब त्यही रातो फुल फुल्ने मात्रै केराउका बिरुवाहरू उत्पादन गर्नलाई उनले चाहिँ त्यही मात्रै छानेर खेती गरेका छन्। यो कस्तो खालको प्रजनन प्रक्रिया होला त? कुन प्रजनन प्रक्रिया चाहिँ यसको लागि उपयुक्त होला भन्दाखेरि भेरी गुड, यो चाहिँ स्वपरागसेचन। अब केही प्रश्न अरू पनि छ, यसमा पनि छलफल गरौँ है त। रागिनीको बुवाले मकै बाली पाकिसकेपछि अर्को वर्षका लागि बिउ राख्न ठुला दाना भएका ठुला घोगा छानेर राख्नुभयो। उक्त कार्यलाई छनौट प्रजननसँग जोडेर स्पष्ट पार्नुहोस्। अब यसमा के भयो त ल भन्नुहोस् त, सोच्नुहोस् है त। यहाँ चाहिँ के भयो, हामीले यसभन्दा अगाडि पनि छलफल गरिरहेका थियौँ नि होइन। उहाँले के गर्नुभयो, आफ्नो बाली पाकिसकेपछि, मकै बाली पाकिसकेपछि सबभन्दा पहिला उहाँले के गर्नुभयो, अर्को वर्ष पनि त फेरि रोप्नुपर्छ भनेर बिउ छनौट गर्नुभयो। बिउ छनौट गर्नका लागि उहाँले के गर्नुभयो, ठुला दाना भएको ठुल्ठुला घोङ्गाहरू छानेर राख्नुभयो। यो अब किन यस्तो गरेको त, यो कसरी हामीले छनौट प्रजननसँग सम्बन्धित गरेर यसलाई व्याख्या गर्न सक्छौँ? त्यसो गर्दाखेरि के हुने भयो त, अब ती बिउहरूबाट के हुन सक्छ त, अब फेरि नेक्स्ट जेनेरेसनमा जब ती मकैका बिउहरू छरिन्छ, अब जन्मने बिरुवाहरूमा धेरै जसोमा त्यस्तै खालका ठुला दाना भएका ठुला घोँगा लाग्ने बिउहरू भन्नाले बिरुवाहरू उत्पादन हुन्छ। तिनीहरूले के गर्ने भयो त, धेरै उत्पादन दिन पनि सक्ने भए। अनि यसो गर्दाखेरि यो छनौट प्रजननले गर्दा फाइदा हुने भयो कि बेफाइदा हुने भयो त? फाइदा हुने भयो, धेरै उत्पादन हुने भयो। तर त्यसमा पनि केही त के होला नि त, अर्कै खालका पनि निस्केलान्। किन भन्दा त्यसमा पहिलेदेखिका गुणहरू त लुकेर पनि बसेको हुन्छ नि त। हामीले मेन्डलको सिद्धान्त अनुसार पनि पढेका छौँ नि होइन, केही गुणहरू लुकेर बसेका हुन्छन्, ती गुणहरू फेरि कुनै जेनेरेसनमा देखिन्छ भनेर होइन। अब यसरी नै यसलाई छलफल गरेर हजुरहरूले आफूहरू निष्कर्षमा पुग्नुहोस् अथवा आफ्नो शिक्षकको पनि सहयोग लिएर यसलाई स्पष्ट भएर लेखेर देखाउनुहोस् है त आफ्नो शिक्षकलाई। अब अर्को प्रश्न, कृषकले आफ्नै घरमा पालेका बाख्राहरूको प्रजनन गराउने क्रममा तेस्रो वंशजको पाठीलाई पहिलो वंशजको बोकासँग प्रजनन गराए। यस्तो प्रजनन विधिबाट हुने बेफाइदाहरू व्याख्या गर्नुहोस्। ल, अब यो कस्तो खालको प्रजनन हो त? यसमा कृषकले आफ्नै घरमा पालेका बाख्राहरूको प्रजनन गराउने क्रममा के भयो, तेस्रो वंशजको पाठीलाई पहिलो वंशजको बोकासँग प्रजनन गराए भन्नाले कस्तो किसिमको प्रजनन हो यो? हो, यो चाहिँ के भयो, लाइन ब्रिडिङ भयो। अब लाइन ब्रिडिङको बेफाइदाहरू के के छन् त? ल, त्यो खोजेर छलफल गर्नुहोस् है त। भन्दै आज हामीले पढेका विभिन्न पक्षहरूमा छलफल गर्नुहोस्, अझै फेरि त्यसको बारेमा साथीहरूसँग छलफल गर्नुहोस् र अझै क्लियर हुनुहोस् र यसको बारेमा एउटा सानो भन्नाले परियोजना कार्य पनि गर्न सक्नुहुन्छ। जस्तो तपाईँको वरिपरि, आफ्नो घरको वरिपरि, आफ्नो गाउँघरमा कस्ता कस्ता छनौट प्रजननका विधिहरू अपनाइरहेको छ तीहरूलाई सोधखोज गरी एउटा सूची तयार गरेर आफ्नो विज्ञान शिक्षकलाई देखाउनुहोस् भन्दै आजको कक्षाबाट म बिदा हुन्छु। धन्यवाद।